रुग्ण उद्योगहरू साझेदारीको ढाँचामा पुनः सञ्चालन गर्ने ठोस प्रस्ताव ल्याउन निजी क्षेत्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सरकार निजी क्षेत्रको साझेदारी ढाँचामा जान तयार रहेकाले पुनः सञ्चालनका लागि ठोस प्रस्ताव भएमा यथाशीघ्र ल्याउन अनुरोध। भन्सार र राजस्वमा अनियमितता गरेकालाई कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउँदै देशको विकास गर्नुपर्ने सोचका साथ लाग्नुपर्नेमा जोड। भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने जनता समाजवादी पार्टी जसपा नेपालको निर्णय। वास्तविक सुकुम्बासी भन्दा केही बिचौलियालाई जग्गा वितरण गर्न भूमि सम्बन्धी अध्यादेश ल्याइएकाले पूर्ण रूपमा अस्वीकार गर्दै विपक्षीमा मतदान गर्ने निर्णय भएको नेता राजकिशोर यादवद्वारा जानकारी। सिंहदरबारमा बसेको जसपा संसदीय दलको बैठकले भूमि सम्बन्धी बाहेकका 5 अध्यादेशको पक्षमा सरकारसँग छलफल गरेर संशोधन गर्ने शर्तमा समर्थन गर्न सकिने निर्णय गरेको भनाई। प्रतिनिधि सभाको कार्यसूचीबाट भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकलाई हटाउने कामको विपक्षी दलहरूद्वारा विरोध। सरकारको आग्रहमा संसदले विधेयकलाई हटाएको भन्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आक्रोशित। भ्रष्टाचार विधेयकलाई हटाउने काम भएको र संसदलाई सरकारले पेल्न खोजेको रासपा सांसद गणेश पराजुलीको आरोप। नियमावलीका आधारमा संसद चल्ने विषयलाई ख्यालमा राख्न माओवादीलाई एमालेका प्रमुख सचेतक महेश बर्तौलाको सुझाव। विश्वव्यापी भ्रष्टाचार सूचकाङ्कमा एक अङ्कले सुधार गर्दै नेपाल 107औं स्थानमा। भ्रष्टाचार सम्बन्धी अवधारणाको मापन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्क CPI 2024मा 90 अङ्कसहित डेनमार्क कम भ्रष्टाचार हुने देशमा, साउथ सुडान 8 अङ्कसहित सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा सूचीकृत। राजनीतिक नियुक्तिका कारणले भ्रष्टाचार बढेको TI नेपालका अध्यक्ष मदन कृष्ण शर्माको भनाई। गिरिबन्धु टी स्टेट सम्बन्धी विषयमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अवहेलना मुद्दामा अदालतले सही फैसला सुनाउनेमा आफू विश्वस्त रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिलेको सरकारले देश जनताका पक्षमा काम नगरी भ्रष्टहरूलाई बचाउने काम गरिरहेको आरोप। अध्यादेशलाई विपक्षी दलहरूले अस्वीकार गरेको भन्दै पारित हुने अवस्था नदेखिएको धारणा। समाजवादी मोर्चामा रहेका दलहरूबीच पार्टी एकताको विषयमा छलफल भइरहेको भनाई। काठमाडौँको बुढानीलकण्ठमा घर भाडामा लिएर अनलाइन बेटिङ गरी पक्राउ परेका 23 जना भारतीय नागरिकहरू प्रहरीद्वारा सार्वजनिक। लोटस नामक अनलाइन मार्फत 3 अर्ब 13 करोड भन्दा बढी रकम कारोबार गरेको भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराद्वारा जानकारी। पक्राउ परेका भारतीय नागरिकहरू नेपालमा एक वर्ष अघि नै आएको अनुसन्धानमा देखिएको र विभिन्न व्यक्तिहरूलाई बेटिङ गराएर ठगी गरेको बारे थप अनुसन्धान भइरहेको भनाई। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई विभाजन गर्ने गरी सरकारले ल्याएको विधेयकको विपक्षमा नेपाल लोकतान्त्रिक कर्मचारी संघद्वारा ध्यानाकर्षण। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई मंगलबार ज्ञापन पत्र बुझाउँदै विधेयकले उड्डयन क्षेत्रमा स्वार्थ समूहको वर्चस्व हुने र प्राधिकरण अझ धराशयी बनाउने भन्दै तत्काल फिर्ता लिन संघका अध्यक्ष गणेश भूषालको माग। विधेयक अघि बढेमा चरणबद्ध आन्दोलनका कार्यक्रम गर्न बाध्य हुने र नेपाली आकाश ठप्प पार्ने संघको चेतावनी। विभिन्न 7वटा सडकलाई एकतर्फी बनाउने काठमाडौँ महानगरपालिकाको निर्णय। यातायात आवागमन व्यवस्थापनलाई थप प्रभावकारी, सुरक्षित र सहज बनाउन काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ अन्तर्गतका सडकमा एकतर्फी सवारी साधन सञ्चालन गर्ने महानगरपालिकाको भवन व्यवस्था समितिको पुस 5 गतेको निर्णय अनुसार फागुन 7 गतेबाट लागू हुने सडकमा एकतर्फी मात्र सवारी साधन सञ्चालनमा आउने महानगरपालिकाको भनाई। सिमेन्टमा भएको मूल्यवृद्धिका विषयमा अध्ययन हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। उपभोक्तालाई पनि मारमा पर्न नदिने र उद्योगीहरूलाई पनि निरुत्साहित नबनाइएको स्पष्ट गर्दै सिमेन्ट उद्योगका बारेमा सरकारले नसोच्ने हो भने अन्य उद्योग जस्तै धराशयी हुने जिकिर। सिमेन्टमा भएको मूल्यवृद्धि अस्वाभाविक भएको भन्दै तत्काल नियन्त्रण गर्न राज्य गम्भीर हुनुपर्ने राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूको धारणा। सामाजिक सञ्जाल विधेयकका प्रावधानका विषयमा अनलाइन टिभी पत्रकार संघद्वारा संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई ध्यानाकर्षण। विधेयकले खबरदारी तथा आलोचना गर्न पाउने नागरिकको आधारभूत अधिकारलाई कुण्ठित गर्ने काम गरेको संघको भनाई। संघको ध्यानाकर्षण पत्र बुझ्दै विधेयकका बारेमा छलफल चलाउने समितिका सभापति अमर बहादुर थापाको प्रतिबद्धता। सरकारले ल्याएको अध्यादेशको विषयमा छलफल गर्नुपर्ने नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको भनाई। अध्यादेशपछि जनतामा आतंक मचाइएको भन्दै विधिको शासन कमजोरहरूका लागि मात्र लागू हुने टिप्पणी। शान्ति प्रक्रियाका काम पूरा गर्न र भूकम्प पीडितहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह।
थाइल्याण्डका लागि नेपालको आवासीय राजदूतमा धनबहादुर ओली नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलबाट मंगलबार संविधानको धारा 282 को उपधारा 1 बमोजिम ओलीलाई राजदूत नियुक्त गरियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले ओलीलाई राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलिजा रेग्मी भट्टराईद्वारा जानकारी। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको उपाध्यक्षमा मानुषी यमी भट्टराई र दुर्गा सोब निर्विरोध निर्वाचित। काठमाडौँमा जारी महाधिवेशनमा महिला उपाध्यक्षमा मानुषी र दलित उपाध्यक्षमा सोबको मात्र उम्मेदवारी परेपछि निर्विरोध चयन। अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र नेत्र चापागाई प्रतिस्पर्धामा 11 पदाधिकारीसहित 79 जनाको कार्यसमिति चयन हुनेमा हालसम्म 2 उपाध्यक्षसहित 20 केन्द्रीय सदस्य निर्विरोध निर्वाचित। समस्याग्रस्त आयोजनाहरूमा समाधान खोज्नुपर्नेमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। आयोजनामा के कारणले समस्या देखिएको हो त्यसबारे पहिचान गरी तत्काल समाधान निकाल्नुपर्ने भनाई। कार्यान्वयनमा लैजान नसकिएका, ठेकेदारको ढिलाइका कारण रोकिएको लगायतका समस्या भएको आयोजना वर्गीकरण गरेर कानून सम्मत समाधानको उपाय खोज्नुपर्ने धारणा। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,70,000 नाग्यो। प्रति तोला 600 रुपियाँले बढेर 1,70,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी 30 रुपियाँले घटेर 1,945 रुपियाँ कायम। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य प्रति औंस 2900 अमेरिकी डलर नाग्यो। अफगानिस्तानको उत्तरी कुन्दुज प्रान्तको एक बैंक बाहिर भएको आत्मघाती बम विस्फोटमा एक तालिबानी सुरक्षा बलसहित 5 जनाको मृत्यु। कुन्दुज प्रान्तको राजधानी कुन्दुज सहरमा बैंकमा तलब लिन पर्खिरहेका मानिसहरूको लाइनलाई लक्षित गरी मंगलबार भएको आक्रमणमा अन्य 7 जना घाइते। मारिनेमा सर्वसाधारण सरकारी कर्मचारी र तालिबान सुरक्षा बलका सदस्यहरू रहेको अधिकारीहरूको भनाई। इस्लामिक स्टेट IS समूहले आक्रमण गरेको हुन सक्ने अनुमान। हमासले बाँकी बन्धकलाई रिहा नगरे युद्धविराम सम्झौताबाट पछि हट्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। शनिबार 12 बजेसम्म हमासको नियन्त्रणमा रहेका बन्धकहरू मुक्त नगरे इजरायलसँगको सबै युद्धविराम सम्झौताहरू भङ्ग गर्ने अल्टिमेटम। अहिलेसम्म हमासले 21 बन्धकलाई मुक्त गर्दा इजरायलबाट 566 प्यालेस्टाइनी कैदी रिहा। गाजाबाट इजरायली बन्धक रिहाई रोक्ने हमासको घोषणापछि इजरायल र अमेरिका चिडियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा काठमाडौँमा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुने। काठमाडौँको दशरथ रङ्गशालामा फागुन 5 गतेदेखि 14 गतेसम्म हुने अन्तर्राष्ट्रिय महिला प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहने एन्फाका प्रवक्ता सुरेश शाहद्वारा जानकारी। प्रतियोगिताका खेलहरू राउन्ड रोबिनका आधारमा खेली शीर्ष 2 टोलीबीच फाइनल खेल हुने। अनुमानित बजेट 2,50,56,000 रहेको एन्फाको भनाई। सिक्किमको थन्डरबोल्ट्स नर्थ युनाइटेडलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्स आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। पोखरा रङ्गशालामा मंगलबार भएको खेलमा युनाइटेडलाई 3-0 को फराकिलो अन्तरले हराउँदै अन्तिम चारमा पुगेको बुल्सले फाइनल प्रवेशका लागि थ्री स्टार क्लबसँग दोस्रो सेमिफाइनल खेल्ने। ब्ल्याक बुल्सले सेमिफाइनलमा स्थान बनाएसँगै आहाराको सेमिफाइनल समीकरण पूरा।